हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ कफी खाँदैछु। सो आजको भ्यू चाहिँ यस्तो छ दार्जिलिङमा। म चाहिँ भर्खर उठेर फ्रेस भएर कफी खाँदैछु। अब चाहिँ रेडी भएर हामी घुम्न जानेछु। कहाँ कहाँ जाने छ तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है। चाहिँ छोरा रेडी भइसक्यो, हामी सबै रेडी भइसकेर पनि गएको घुम्नु। ऊ चाहिँ एकदम अगाडि अगाडि गइसकिसक्यो क्या। हेर्नु न मेरो रुदु। बाई बाबा। रुदु नानी। फाइनल्ली हामी चाहिँ चौरस्ता आइपुग्यौँ र यहाँनिर घोडाहरू थुप्रै छ। म र मेरो छोरा चाहिँ घोडामा एकपल्ट राइड गर्नु पर्यो भनेको हो। सेतो घोडा साह्रै मन पर्यो। माया पनि लाग्छ हो, पाप लाग्छ जस्तो पनि लाग्छ नानी चढ्ने हेरेर त साथीहरू। त्यही भएर के गर्नु, चढाउनु त पर्यो उसलाई, उसको सेफ्टीको लागि म त बस्नै पर्यो। यहाँ चाहिँ हेर्नु न साथीहरू, चौरस्तामा स्कुटी कुदाउनु नदिँदो रहेछ त, यसरी यसरी हातले डोराएर लानु पर्दो रहेछ नि। आज फर्स्ट टाइम थाहा भएको मलाई। काठमाडौँ किचन। लु है साथीहरू, हामी चाहिँ काठमाडौँ किचनमा लन्च गर्नु आएको। एकदम लन्च पनि गर्ने आज, डिनर पनि यतै। हजुर, काठमाडौँ किचन चाहिँ मन पर्यो मलाई। काठमाडौँकै भाइब दिने रहेछ लु। साथीहरू, काठमाडौँ किचनमा आइसकिसक्यो डिनर लन्च गर्नुको लागि। सो गाइस, यो हाम्रो खाना हो, मेरो भेज थाली, मेरो हस्बेन्डको। म चाहिँ झोल मोमो, मेरो बहिनी पनि झोल मोमो। सबैलाई देखाएँ नि, दिदी, बहिनी, मेरो भाइ। Yes you can.
मेरे ख्वाबों की शुरुआत है तुझसे यारा, मेरी हसरत।
बाई बाई भनेर रुम पुगेर भेटौँ ल। बाई बाई। मेरो रुदु सुतिरहेछ, उसले चाहिँ खाना खाएन, रुम पुगेर उसलाई बनाएर खुवाउने छु।